सबैमा नमस्ते। लामो समयको अन्तरालपछि म आज फेरि एउटा छुट्टै कथा लिएर उपस्थित भएको छु। म कथावाचक उज्वल मनि हुमागाई। कथाकार बसन्त खड्काद्वारा लिखित नयाँ कथा म बौलाह हुँ भन्ने कथा आजको बसाइमा म वाचन गर्न गइरहेको छु। कृपया कथा सुनेर के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र साथसाथै नयाँ हुनुहुन्छ भने युट्युबलाई सब्सक्राइब पनि गरिदिनुहोला र कथा के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यो कथा हो पश्चिममा रहेको सर्लाही जिल्लामा पर्ने रामपुर भन्ने गाउँको, जुन फुलजोरदेखि करिब अन्दाजी 17 किलोमिटर दक्षिण पश्चिममा अवस्थित छ। यो मेरो मामा घर पनि भएकोले र मेरो बाल्यकालको केही समय यही रामपुर भन्ने गाउँमा बितेकोले पनि मलाई यस गाउँको बारेमा थोरै बहुत केही थाहा छ। सुन्दर गाउँ, चारैतिर हरियाली, माया, आत्मीयता र आफ्नोपनको गाउँ मेरो मावली रामपुर गाउँ। फुलजोर खोलामा पौडी खेलेको अझै सम्झना छ। भैँसीसँगै आफू पनि नुहाएको अझै ताजै छ। यही फुलजोर खोला जसले मेरो मामाको मात्र नभई अन्य केही गाउँको हरेक व्यक्तिको समेत खेत बगाएको ताजा स्मरण छ। सानो छँदा प्रत्येक दसैँको छुट्टीमा मावली नगई हुँदैन थियो। भैँसीको बाक्लो दुध, त्यसमाथि हजुरआमाले लुकाएर दिएको त्यो छोकडा नरिवल र मिश्री अझै सम्झन्छु। मेरो आमा उषा, जो गाउँको कसैको दिदी त कसैको बहिनी, त्यही दिदीबहिनी भएको नाताले म गाउँभरि सबैको साराको भान्जा थिएँ। मेरो आमाको नाम लिँदा नचिन्ने सायद बिरलै भेटिन्थे। अर्ध पक्कामाथि टिनले छाएको घर हेर्दै पनि सुन्दर देखिन्थ्यो। घर आँगन अगाडि प्राय सबैको गोठ हुन्थ्यो। रामपुर गाउँको विशेषता नै यही थियो, वा भनौँ कृषि प्रधान गाउँ थियो मेरो मावली गाउँ। हजुरबुबा हजुरआमाको मृत्युसँगै बिस्तारै मावली जान समेत कम हुन थाल्यो। भएका मामा पनि काठमाडौँतिर लागेपछि लगभग मावली जान बन्द जस्तै भएको थियो। मलाई अझै याद छ, हामी आएको थाहा पाउँदा हजुरबुबा बेलगाँडा लिएर हामीलाई लिन आउनुहुन्थ्यो। नभए केही घन्टा हिँडेर मात्रै मामा घर पुगिन्थ्यो। गाउँका सबैले मलाई माया गर्थे। आज 22 वर्षपछि म फेरि मावली जाँदैछु। मेरो एकमात्र मामा जो हृदयघातको कारण केही दिन अगाडि बित्नुभयो। केही वर्षदेखि बिरामी मेरो मामासँग फोनमा बेला बेला गफ हुने गर्थ्यो। आज जान्छु भोलि जान्छु भन्दा भन्दै भेट्नै नपाई छोडेर जानुभयो। रहरले भन्दा पनि बाध्यतावश गएको अनुभूति हुँदै थियो। यात्राभरि ती मलाई चिन्ने अझै छन् कि छैनन् भन्ने कुराले दिमाग खेलिरह्यो। अझै त्यो पुरानो माया, आत्मीयता र आफ्नोपन पाउँछु या पाउँदिनँ भन्ने दोधारमा मन खेलिरह्यो। समय साँच्चै नै गतिशील छ र यो गतिशील समयको उपयोग गर्न नजानेर यसले दिने भन्दा पनि धेरै आफूबाट खोसेर लगेको छ, जुन मामाको मृत्युले पनि प्रमाणित गरिदिएको थियो। मनमा अनेकन कुरा खेलाउँदै थिएँ कि फुलजोर फुलजोर खलासीको आवाजसँगै म झसङ्ग हुन्छु। गुरु गुरु म यही हो, हत्तपत्त गाडी रोक्न लगाउँछु। खलासी बस केही अगाडि रोकिदिन्छ। अघिदेखि फुलजोर फुलजोर भन्दैछु, तपाईँ निदाउनु भयो कि के हो? अलिक भारी आवाजमा खलासी बोल्छ। गल्ती आफ्नै भएकोले म केही नबोली हल्का मुस्कान दिएर म बसबाट तल ओर्लिन्छु। खलासीको जमजमसँगै बस अगाडि बढ्छ। लगभग 4 घन्टाको बसको लामो यात्राले जिउ केही भारी भएको थियो। म हातखुट्टा हल्लाउँछु। एउटा भिर्ने झोला जसमा आमाले राखिदिएको चिनी, सक्खर र मेरो फेर्ने केही लुगाहरू थिए। म घडी हेर्छु, दिउँसोको 31 बजेको हुन्छ। म केही पर फलफुल दोकान भएतिर जान्छु र आवश्यक फलफुल किनेर झोलाभित्र हाल्छु। बेलबास रामपुर भन्दै अटोवालाहरू कराउँदै थिए। पहिले केही नभेटिने ठाउँमा अहिले छ्यास छ्यास्ती अटो देख्दा म प्रसन्न भएँ। रामपुरको विशेष बजार भनेकै बेलबास र लालबन्दी पर्ने गर्थे, जहाँ रामपुरका व्यक्ति हाट बजार गर्ने गर्थे। त्यो बेला केही घर मात्र थिए, अहिले घरै घर देख्दा छक्क पर्छु। देशले निकै प्रगति गरे जस्तो लाग्छ। म फलफुल पसलमा बस आउँदैन भनेर सोध्छु। बस त आउँछ, तर निकै टाइम लाग्ने भएकोले दोकानदार अटोमै जान सल्लाह दिन्छन्। म सोही अनुरूप अटोमा चढ्छु र भाडा सोध्छु। भाडा कति हो भाइ रामपुर गएको? अटोवाला 1.50 हुँदै एकजनाको भनेर जवाफ दिन्छ। अटोमा म मात्र भएकोले केही समय पर्खिन अनुरोध गर्छ। म उसको अनुरोधलाई सहर्ष स्वीकार्दै फेरि अटोबाट बाहिर निस्कन्छु र नजिकै रहेको दोकानमा जान्छु। एउटा खुकुरी चुरोट किनेर सल्काउँछु र फुलजोरलाई चारैतिरबाट हेर्छु। निकै पक्का घर तथा दोकानहरू थपिएका रहेछन्।
मानिसको चहलपहल बढेसँगै पहिलेभन्दा आकाश पतालको फरक देखेँ। यो सँगै मेरो मावली सम्झिन्छु। अझै त्यस्तै छ कि समयसँगै बदलियो होला, म सोध्छु। म धेरै वर्षपछि जाँदै थिएँ। दाइ दाइ आउनु, अटो भरियो। अटोवालाको आवाज सुनेर चुरोटको अन्तिम सर्को तानेर म अटोतिर लम्कन्छु। अटोमा मान्छे भरिसकेका थिए। केही बेरमै अटो अगाडि बढ्छ। अटोसँगै फेरि एकपल्ट मावली सम्झेर बाल्यकालमा हराउँछु। अटो अगाडि बढेसँगै रहरले पुग्ने ठाउँ आज बाध्यताले पुग्ने बनायो भन्दै भित्रदेखि ग्लानी भएर आउँछ। अटो जति अगाडि बढ्दै जान्छ त्यति म विगत सम्झिँदै जान्छु। आँखा सामु त्यो फुलजोर खोला मामाले काँधमा बोकेर गाउँ गाउँ घुमाएको, हजुरआमाले लुकाएर दिएको त्यो छोकडा अनि सुकेको नरिवल सम्झिँदा सम्झिँदै थाहै नपाई आँखाबाट अविरल आँसु बग्न थाल्छ। म अन्य केही गाउँका व्यक्तिहरू सम्झन बल गर्छु जुन सकिराखेको थिइनँ। सम्झिने क्रममा केही छटपटी भएर होला मेरो खुट्टा मेरो छेउमा बसेको व्यक्तिलाई लाग्छ। दाइ अलिक खुट्टा उता सार्नु न। त्यो आवाजले म फेरि झसङ्ग हुन्छु र हतपत खुट्टा सार्छु। आँखाभरि भएको आँसु देखिने डरले म टाउको बाटोतिरै फर्काएर सरी भनेर ती व्यक्तिसँग माफी माग्छु। केही बेर नसम्झु भन्दा पनि खै किन हौ विगत एकचोटि आँखाभरि नाच्न थाल्छ। काठमाडौँबाट 3-4 वर्ष भएको रहेछ मामा माइजू गाउँ फर्किनु भएको। बेला बेला बल्झिने मुटुको रोगले मामालाई सायद निकै गाह्रो बनाएको थियो। भान्जा यता नआउने भनेको सम्झन्छु। फेरि एक्कासी मामाको अनुहार सम्झेर मन भारी भएर आउँछ। फेरि एकपल्ट थाहै नपाई आँसु बग्न थाल्छ। समयले मलाई साँच्चै नै निष्ठुरी बनाए जस्तो लाग्छ। बढ्दै गरेको उमेर र थपिँदै गएको जिम्मेवारीको बोझले मलाई स्वार्थी बनाए जस्तो लाग्छ। मामाको उपचार नभएको पनि होइन वा उपचार गर्न नसकेर पनि होइन। भाइ बहिनी सबै व्यवस्थित नै थिए। कोही अस्ट्रेलिया त कोही कोरियामा थिए। पैसाको कमीले पनि होइन। अझै बाँचिदिए पनि हुन्थ्यो जस्तो लाग्छ। अटो बेलबास बजार आइपुग्छ। त्यो मेरो छेउमा भएको व्यक्ति त्यही ओर्लन्छन्। म बाहिर हेर्छु। सानातिना पसल, केही काटा जुत्ता चप्पल र केही कपडा पसल भएको बेलबास बजार आज देख्दा अचम्म लाग्छ। टोपी खस्ने घरहरू थिए, साथै ठुला ठुला पसलहरू जुन देखेर म दङ्ग पर्छु। बेलबास बजार एउटा ठुलै बजार भएको थियो। अटोवाला सिट खाली भएर सवारी खोज्दै थियो। खाजा खाने भए खानुस् है भन्दै ऊ रामपुर रामपुर भन्दै थियो। तर मलाई भोक लागे पनि केही खान भने बिल्कुलै मन थिएन। बेलबास बजार हेरेर थोरै भए पनि भावनाबाट बाहिर निस्कने मौका पाउँछु। अटोवालालाई भाइ एकछिन म चुरोट तानेर आउँछु भन्दै छेउको पसलतिर लाग्छु। म फेरि बजारतिर नजर डुलाउँछु। चुरोटको सर्कोसँगै बजारलाई चारैतिरबाट निहाल्छु। ठुला ठुला पसलहरू, ठुला ठुला घरहरू। बाल्यकालमा 2 घन्टा लगाएर हिँड्दै आएको बजार आज हिँड्नु नपर्ने भएको देख्दा मनैभित्रबाट खुसी लागेर आउँछ। दाइ सकेन? अटोवालाको आवाजले मेरो ध्यान भङ्ग गरिदिन्छ र सकिन आँट्यो भाइ भन्दै चुरोटको अन्तिम सर्को तान्छु र अटोमा गएर बस्छु। खै त भाइ सवारी भेटेनौ भनेर सोध्छु। एउटा मात्र अटो भए पो। हजारौँ अटो भइसक्यो दाइ, के भेटिन्थ्यो? जाउँ होइन दाइ? म पनि जमजम भन्दै उसको कुरामा साथ दिन्छु। यसै मेरो र अटोवाला बीच केही कुराकानी हुन्छ। अटोवाला, हजुर नयाँ हुनुहुन्छ कि के हो दाइ? योभन्दा पहिले कहिले देखेको थिइनँ तपाईँलाई। म भन्छु, हजुर भाइ 22 वर्षपछि आज जाँदैछु। अटोवाला लामो सास फेर्दै, बाफ्रे यतिका वर्षपछि पो? म, त्यस्तै भयो भाइ, समय र परिस्थितिले गर्दा आउन सकिनँ। अटोवाला भन्छ, अनि रामपुरमा चाहिँ को हुनुहुन्छ तपाईँको? म, मेरो मामा घर हो भाइ। अटोवाला ए हाँस्दै, धेरै पछि पो मामा घर आउनुभएछ, अनि कसकोमा जाने हो र तपाईँ? म, टेकनाथ गौतमको हो घर भाइ, तिमी चिन्छौ? अटोवाला एकछिन सोचेर बोल्छ, चिन्दिनँ दाइ, तपाईँलाई स्टेसनमा चाहिँ छोडिदिन्छु। म, हुन्छ भाइ। अटोवाला, अब हामी रामपुर गाउँ प्रवेश गऱ्यौँ दाइ, 5 मिनटमा स्टेसन पुग्छौँ, कहाँ रोक्नुपर्ने भन्नु है। म हुन्छ भन्दै गाउँ निहाल्न थाल्छु। यसपछि हाम्रो बातचित बन्द हुन्छ। म दायाँ बायाँ सबैतिर हेर्छु।
कुनै घर चिन्दिनँ। ती टाढे घर र कच्ची सडक सबै पक्का भइसकेका थिए। म बाटोमा हिँड्ने व्यक्तिहरूलाई कतै चिनी पो हाल्छु कि भनेर निहाल्छु, तर कसैलाई चिन्दिनँ। आफ्नो घर जत्तिकै चिनजान भएको मामा घरमा कसैलाई चिन्न नसक्दा मन दुखी भएर आउँछ। ठुला ठुला महलहरू खडा भएका रहेछन्। घर अगाडि देखिने गोठे गाई बस्तु लोप भइसकेका रहेछन्। एउटा छुट्टै पहिचान बोकेको मेरो मामा घर एउटा सहरमा परिणत भइसकेको रहेछ। यसले पनि सहरले जस्तै आफ्नो पहिचान र अस्तित्व बेचिसकेको रहेछ। 25 वर्ष अगाडिको मेरो मामा घर र अहिलेको मामा घरमा आकाश पातालको फरक भेट्छु। सायद समयसँगै यसले पनि आफ्नो काँचुली फेरेको भान हुन्छ। दाई, कतै रोक्नु भन्नु भएन त, स्टेसन आइपुग्यो। अटोवालाको आवाजले एकपटक फेरि पनि मेरो ध्यान भङ्ग हुन्छ। अटोवाला भाइलाई धन्यवाद दिँदै उसको पारिश्रमिक दिएर म अटोबाट बाहिर निस्कन्छु। अटोवाला फुलजोर फुलजोर भन्दै अगाडि सवारी खोज्न थाल्छ। लगभग 25 मिनटमा फुलजोरदेखि म रामपुर आइपुगेछु। अटोबाट ओर्लेसँगै चियाको तलतल लागेर आउँछ। स्टेसन छेउमा एक अधवैँसे महिला अन्दाजी 35-40 वर्षको चिया छान्दै थिइन्। यही पसलसँग मामा घरको बारेमा सोच्छु र चिया पनि पिउँछु भन्ने सोच लिएर म चिया पसल नजिक पुग्छु। पसल बाहिर एउटा लामो बेन्ची राखिएको थियो, जहाँ भर्खर 18-19का केटाहरू चियाको चुस्कीसँगै निष्फिक्री चुरोटको धुवाँ फुक्दै थिए। न त समाजको डर, न त अभिभावकको। सोचे समय कति अगाडि बढेछ। वैसे त हामीलाई पनि आएको थियो, तर यसरी बिन्दास भएर सबले देख्ने गरी कहिले चुरोट तानिएन। चिया कति कप? महिलाको आवाजले ती केटाहरूप्रतिको मेरो सोच हराएर जान्छ। प्रत्युत्तरमा एक कप भनेर जवाफ दिन्छु। केही समयमै चिया तयार भएर मेरो छेउमा आइपुग्छ। ती केटाहरूले चुरोट तानेको देखेर मलाई पनि तान्न मन लाग्छ र उही मेरो ब्रान्ड खुकुरी चुरोट पनि दिनु न भन्दै म ती महिलालाई आवाज दिन्छु। महिला चुरोट र लाइटर दिएर आफ्नो कामतिर लाग्छिन्। त्यही पसलभित्रबाट एक अन्दाजी 70-75 वर्षको व्यक्ति मेरो छेउमा आउँछ। तपाईँलाई पहिले कहिले देखेको थिइनँ, कसको घरमा आउनुभयो कुन्ने? ती व्यक्तिको प्रत्युत्तरमा टेकनाथ गौतमको घर आएको भनेर जवाफ दिन्छु। हामीबीच केही कुराकानी सुरु हुन थाल्छ। ती व्यक्तिले भन्नुहुन्छ, हजुर चाहिँ को पर्ने हो नि उहाँको? म भन्छु, टेकनाथ गौतम मेरो मामा घरको हजुरबुबाको नाम थियो। प्रत्युत्तरमा म उहाँको नाति भनेर भन्छु। ती व्यक्तिले भन्छन्, नाति भन्नाले? मैले उत्तर दिन्छु, हजुर उषाको छोरो हो म, चिन्नुहुन्छ मेरो आमालाई? ती व्यक्तिले भन्छन्, किन नचिन्नु उषा बहिनीलाई, सानो हुँदा मैले कति खेलाएको छु उसलाई। भनेपछि भान्जा पो हुनुहुँदो रहेछ। सानोमा देखेको थिएँ, अहिले त बुढो हुनुभएछ, कपाल पनि फुलेछ बाबुको त। मैले भने, बुढो भन्दा मनमा केही चस्का पसे जस्तो हुन्छ, तर आमाको नामले भए पनि कसैले चिनेकोमा मेरो मन केही खुसी भएर आउँछ। हजुर मामा भन्दै हाँस्न थाल्छु। हुन पनि 37-38 नपुग्दै कपाल फुल्न थालेको थियो मेरो। मामा भन्ने बित्तिकै तान्दै गरेको चुरोट फ्याँकेर केही सोध्न खोज्छु। अनि मामा, यतै कतै एउटा ठुलो बरपिपलको रुख भए जस्तो लाग्थ्यो नि, अहिले त देख्थिनँ त। मामा भन्नुहुन्छ, भान्जा यही परतिर त हो नि, बस स्ट्यान्ड बनाउनुको लागि काटिदिए बजियाहरूले, गर्मीमा कायदाको हावा दिन्थ्यो। मामा बितेर आउनुभएको होला भान्जा, के गर्नु, दैवको लेखा यस्तै भयो। म भन्छु, हजुर मामा, गाउँ निकै परिवर्तन भएछ, सोचे भन्दा पनि फरक। मामा केही रिसाउँदै बोल्नुहुन्छ, के फरक हुनु भान्जा, त्यही घर र सडक मात्रै त हो, अरू जस्ताको त्यस्तै छ। जीवन उस्किन सकेको छैन, बरु पहिले नै ठिक थियो, कमसेकम आनन्दको सास फेर्न त पाइन्थ्यो। म चिया दिने अधवैँसे महिला देखाउँदै सोध्छु, उहाँ चाहिँ को हो नि मामा? मामा भन्नुहुन्छ, को हुनु नि, माइजू हो नि। अब पहिलेको म विदेश जाँदा छोरो लिएर पहिला गइहाली, पछि ल्याएको यसलाई त। म, ए दोकान राम्रै चल्दो रहेछ, अनि ठाउँमै रहेछ मामाको दोकान पनि। मामा, के चल्नु भन्छ, बाँकी खानेले धुरुक्कै रुवाउँछन् भने, अब नदियो भने पुरानो बाँकी नउठाउला भन्ने पिर।
दिन पर्यो, दिनै पर्यो, यसो नुन भुटुन खान पुग्छ, दुःख सुख। अनि आमालाई कस्तो छ त भान्जा? म ठिकै छ मामा, आउन मन गर्दै हुनुहुन्थ्यो तर बिरामले गर्दा आउन सक्नु भएन। मामा, ए के बिराम हो र भान्जा बाबु? म भन्छु, आमालाई प्यारालाइसिस भएको छ मामा। मामा भन्नुहुन्छ, बिचरा कठै मेरी बहिनी, बिस्तारै ठिक होलिन्। म भन्छु, हुँदैन भनेको छ मामा, बाँचुन्जेल अब त्यस्तै हो। मामा, गफे गफमा भान्जाको चिया त सेलायो पो होला। ए पार्वती, अर्को चिया ल्याउ त भान्जालाई। म बो पर्दैन मामा, म घडी हेर्छु, दिउँसोको 3 बज्न आँटेको थियो। मामा भन्नुहुन्छ, के गर्नु भान्जा, दुःखमा आउनु भएको छ, मामाको पनि यस्तै छ, देखिहाल्नुभयो। म भन्छु, ठिकै छ मामा, यत्तिको कतिको यतिको पनि त छैन, चित्त बुझाउनु पर्छ नि। मामा भन्नुहुन्छ, त्यसो भन्नु पर्ला भान्जा बाबु। अब साँच्ची घर त चिन्नुहुन्छ नि, के गाउँले परिवर्तन भएको छ? म त्यही सोध्न आँटेको थिएँ मामा, हजुरले सोधिहाल्नुभयो। मामा, अलिक अगाडि गएर तेर्सो लाग्नु भान्जा, त्रिपाल टाँगेको घर त्यही हो तपाईँको मामा घर। म, हुन्छ मामा। माइजू पैसा कति भयो? मामा, यतिको वर्षपछि आएको भान्जासँग पनि कहीँ पैसा लिन्छन् त? पर्दैन बाबु। म भन्छु, घर भएको ठिकै हुन्थ्यो, दोकान हो। मामा लिनु न पैसा। माइजू भन्नुहुन्छ, भान्जा हुँदो रहेछ, दिनु पर्दैन है बाबु पैसा। योभन्दा अगाडि अब म पैसा लिनु भनेर कर गर्दिनँ र बिदा माग्न मात्र के लागेको थिएँ। एक्कासी एक व्यक्ति जोर जोरले कराउँदै थिए। म त्यो व्यक्ति भएतिर निहालेर हेर्छु। अन्दाजी 45-50 वर्षको देखिने त्यो व्यक्तिको दारी जुङ्गाले पुरै मुख ढाकेको थियो। सर्टका टाँकहरू कतै थिएनन्। प्यान्ट लगभग सबै च्यातिएको थियो, केवल लाज मात्र ढाकेको थियो। त्यो व्यक्ति कराउँदै त्यही दोकान भएतिर आउँछ र फेरि कराउन थाल्छ, म बौला हुँ। त्यो व्यक्ति अझ जोर जोरले चिच्याइ चिच्याइ भनिरहेको थियो, हो म बौला हुँ, यहाँ म बाहेक सबै सज्जन छन्, म बौला हुँ, यो गाउँको एकमात्र बौला। ऊ सारा गाउँलेलाई सज्जन र आफूलाई मात्र बौला भनिरहेको थियो, जुन म स्पष्ट सुनि अनि देखिरहेको थिएँ। चिया पिइरहेको ती उरन्ठेउला केटाहरूले कराउँदै उसलाई त्यहाँबाट भगाउन खोजिरहेका थिए। बेला बेला अपशब्द समेत प्रयोग गरिरहेका थिए। यो सब देखेर मेरो कदम केही बेरका लागि त्यही चिया पसलमा अडिन्छ। म जिज्ञासापूर्वक को हो मामा त्यो मान्छे भनेर सोध्छु। मामा, अब को भन्नु भान्जा बाबु, सानोमा तपाईँसँगै खेलेको हो के अरे? उही के त, सीमा बहिनीको छोरा जङ्गे। यो नाम कतै सुने जस्तो लाग्दैन। फेरि मामाले सँगै खेलेको भन्दा दिमागलाई केही जोड दिन्छु र मामा घरमा बिताएको बाल्यकाललाई सम्झिन खोज्छु। अझै पार पाउँदिनँ, हार खाएर भए पनि फेरि सोध्छु, के भएर यस्तो भएको मामा? यता केटाहरू उसलाई हाँस्दै खेद्दै थिए र ऊ पनि हाँस्दै भाग्दै थियो, जुन म हेरिरहेको थिएँ। मामा, गाउँकै सबैभन्दा बेसी पढेको मान्छे पो हो त बाबु यो जुङ्गे त। खोइ धेरै पढेर खुस्केको भनौँ कि आफै खुस्केको केही मेसो पाउन्न। उमेर पनि खासै त्यस्तो भएको छैन, त्यस्तै 40-42को हुनुपर्छ। म, अनि उपचार गरेको छैन त मामा? न ठिक हुन्थ्यो कि कतै? मामा, अब बुबा सानैमा मरिहाल्यो, आमाले गरिराखेकी छेरे, एउटै सहारा यो पनि यस्तो भयो। सीमा बहिनीले साह्रै दुःख पाइन्, यसकै पिरले मर्छिन् होला कुन दिन। तपाईँकै मामा भएतिर गएकी छिन्, अहिले उतै भेट्नुहुन्छ उसँग। म, बिहे भएको छैन मामा जङ्गे दाईको? मामा, के नहुनु नि बाबु, लप परेर बिहे गरेको धुमधामसँग। म भन्छु, अनि भाउजूले यसो ख्याल गरे हुने नि। मामा, भए पो गर्नु नि। म सोध्छु, बिहे भएको भन्नुभएको होइन र? मामा भन्नुहुन्छ, हो नि हुन त, तर केही वर्षपछि पहिला हिँडिहाले नि, सोमत नभएको आइमै परिछ। मामा रिसाउँदै भन्नुहुन्छ। म, नानी छ कि छैन मामा? मामा, एउटा सानो छोरो छ, छोडेर हिँडी नखर माउली, त्यही राँडीले गर्दा पनि अलिक यस्तो भएको हो नि, त्यस्तै लाग्छ मलाई त। मामा फेरि रिसाउँदै भन्छन्, त्यस्ता पात्ताकी आइमाईको के कुरा गर्नु बाबु? म फेरि सोध्छु, र झन् मलाई वास्तविकता सोध्न मन लागेर आउँछ। मामाको कुरा सुनि नसकी फेरि सोधिहाल्छु, खासमा चाहिँ के हो कुरा मामा? मामा भन्नुहुन्छ, होइन नि भान्जा, जङ्गे सही सत्य बोल्ने मान्छे चाहिँ हुन् भान्जा। कसैलाई केही पऱ्यो कि उसैले गरिदिन्थ्यो, आँखामा राख्दा पनि नबिझाउने मान्छे नि बाबु। आज यही मान्छे सबको कसिङ्गर भएको छ बिचरा, यसको आमा यसकै कारण सबसँग बाज्दै हिँड्छे, तर उसको कसले सुनिदिने? म सोध्छु फेरि, के भयो त मामा त्यस्तो राम्रो हुँदाहुँदै पनि? मामा भन्नुहुन्छ, तपाईँलाई ढिला हुन्छ भान्जा, अलिक दिन बस्नुहुन्छ होला, फुर्सदमा कुरा गरौँला नि, मलाई पनि बजार जानु छ, भोलि कुरा गरौँला, ल बाबु अहिले म लाग्छु। म हस् मामा। त्यो सुनेपछि मलाई यो व्यक्तिको बारेमा अझ जान्ने उत्सुकता बढेर आउँछ। तर मामा घर पनि पुग्नुपर्ने भएकोले म सरासर मामाले चिनाएको बाटो हुँदै मामा घर पुग्छु, जहाँ ठुलो निलो तिरपाल टाँगिएको थियो। गाउँका प्राय सबै मानिसहरू त्यहीँ थिए। म फेरि एकपल्ट सबैलाई निहाल्छु। दुई तीनजना बाहेक कसैलाई चिन्दिनँ। मामाको काठ ठोकेको टिनको जस्ता भएको घर पनि दुई तल्ले भएको रहेछ। पहिला देखिने गोठलाई कार पार्किङ बनाइएको रहेछ। केही व्यक्तिहरू पनि मलाई मजाले निहालिरहेका थिए। माइजूलाई हेर्छु, कतै देख्दिनँ। भाइ बहिनी पनि हेर्छु, उनीहरू पनि देख्दिनँ। बाल्यकालमा हाँसखेल गर्दै हिँडेको मामा घर पनि आज अनौठो र अपरिचित जस्तै लागिरहेको थियो। कति दूरी भएछ, मनमा नै सोचेँ, उषाको छोरो होइन विराटनगरबाट? यो आवाजले मलाई एकछिन भए पनि झस्काइदिन्छ र प्रत्युत्तरमा हजुर भनेर जवाफ दिन्छु। मलाई सम्बोधन गर्ने ती महिला अरू कोही नभएर त्यही जङ्गे दाईको आमा सीमा आन्टी थिइन्। म मेरो झोलाभित्र भएको आमाले राखिदिएको झोला र फुलजोरमा किनेको फलफुलको झोला सीमा आन्टीको हातमा दिन्छु। हामीबीच केही सामान्य कुराकानी हुन्छ। सीमा आन्टी, यत्रो सानो थियो तिमी, कत्रो ठुलो भएछ। मेरो छोरासँगै खेल्थ्यौ, त्यस्तै 2-3 वर्षको मात्र फरक छ। अनि मम्मीलाई कस्तो छ बाबु? म त्यस्तै छ आन्टी, साह्रै आउन मन गर्दै हुनुहुन्थ्यो। सीमा, के गर्नु बाबु, जिन्दगी यस्तै त छ, सुख कसैलाई छैन, थाकेको होला, जाऊ बरु आराम गर। म यो बेला जङ्गे दाईको कुरा गरेर उहाँलाई दुखी बनाउन चाहन्न थिएँ, त्यसैले केही थाहा नभए जस्तो गरी माइजू कता हुनुहुन्छ भनेर सोध्छु। सीमा, कता हुनुहुने, बिचरा भित्रै छिन्, भाइहरू पनि भित्रै छन्, जाऊ गएर भेट। म भित्र जान मात्र के आँटेको थिएँ, त्यही जङ्गे दाई आइपुग्छन्। उनी फेरि जोर जोरले कराउँदै थिए, म बौला हुँ, यो सज्जन गाउँमा म मात्र एउटा बौला हुँ। जङ्गे दाई बस एकहोरो कराइरहेका थिए, मानौ ऊ आफूले आफैलाई बौला भन्न रुचाइराखेका थिए। केही गाउँका व्यक्तिहरू उसलाई कराउँदै धपाउँदै थिए, जा जा पर जा बौला। जङ्गे दाई त्यहाँबाट कराउँदै फेरि गायब हुन्छन्। सीमा आन्टी त्यो देखेर केही रिसाउँदै गाउँलेलाई गाली गर्न थाल्छिन्, के हुन्छ त यो यहाँ आउँदा, यो यसको पनि त गाउँ हो, आफन्त हो। पछ्यौरीले आँखाबाट बगेका आँसु पुस्दै भन्छिन्। त्यो देखेर मलाई पनि केही नरमाइलो लागेर आउँछ। यो सब देखेर पनि म केही बोल्न सक्दिनँ। म सरासर घरभित्र जान्छु। माइजू र भाइ कोरामा बसिरहेका थिए। माइजू मलाई देखेर एक्कासी रुन थाल्नुहुन्छ। माइजू रोएको देखेर खोइ किन हो, आँखा सामु मामा झलझली देख्न थाल्छु। अनायासै मेरा आँखाबाट पनि आँसुका धारा बग्न थाल्छ। भाइ र माइजूसँगको केही बातचित पश्चात म फेरि बाहिर निस्कन्छु। म घडी हेर्छु, साँझको 5:45 बजेको हुन्छ। म बाहिर भएका व्यक्तिहरूसँग गफगाफ गर्न थाल्छु, साथै आफ्नो परिचय शुद्ध दिन्छु। आमाको नाम लिएपछि लगभग सबैजसोले मलाई चिन्न थाल्छन्, तर पहिलेको जस्तो त्यो माया, आत्मीयता, त्यो आफ्नोपन उनीहरू कसैबाट पाउँदैन। गाउँ पूर्ण रूपले परिवर्तन भएको अनुमान गर्छु। हुन त समयसँगै चल्ने होडबाजीमा हामी सबैले केही न केही अवश्य गुमाएका थियौँ। त्यहाँ भएका कुराहरूबाट पनि त्यो प्रष्ट बुझिरहेको थियो। गाउँलेले विगतको त्यो रमाइलो वातावरण, आफ्नोपन, आत्मीयता साथै सहयोगी भाग सबै समयसँगै गुमाइसकेका रहेछन्। खोक्रो सान, देखासिकी, ठुला कुरा र धन सम्पत्तिको बारेमा गरेका उनीहरूका कुराहरूले यो प्रष्ट झल्काइरहेको थियो।
साँच्चै मानिस गरिब नै ठिक हुने रहेछ। यो पैसा र यसको माहौल मानिसलाई हदभन्दा हदसम्म स्वार्थी बनाउँदो रहेछ, जुन म आफैमा पनि महसुस गरिरहेको थिएँ। समयसँगै बिस्तारै मानिसहरू मामा घरबाट निस्किँदै जाँदै थिए। म बाहिर कुर्सीमा बसेर गाउँ र गाउँको बारेमा केही सोचिरहेको थिएँ। बाबु, यो शब्दले म झल्यास हुन्छु। सीमा आन्टी खानाको निम्ति दिन आउनु भएको रहेछ। म हुन्छ भनेर टाउको हल्लाउँछु। हुन त म पनि सीमा आन्टीसँग गफ गर्ने बहाना खोजिरहेको थिएँ, जहाँबाट म जङ्गे दाईको वास्तविकता जान्न चाहन्थेँ र त्यो एउटा आमा बाहेक अरू कसले भन्न सक्थ्यो र। म फेरि घडी हेर्छु, बेलुकाको 8 बजेको हुन्छ। खाना पकाइसकेर सीमा आन्टी मलाई मामा घर लिन आउनुहुन्छ। म माइजूसँग खाना खान अनुमति लिँदै उहाँलाई पछ्याउँदै उहाँको घरसम्म पुग्छु। त्यो गाउँमा एउटा उहाँको घर मात्र पहिलेको जस्तो देख्छु, जुन मैले बाल्यकालमा देखेको थिएँ। मामा घरदेखि 3-4 घर मात्र पर थियो उहाँको घर। घर अगाडि रहेको गाईको गोठ, टिनले छाएको घर जस्ताको त्यस्तै, जहाँ सत्य इमान्दारिताको गन्ध प्रष्ट आइरहेको थियो। हुन त पैसाको अभावले पनि होला, नत्र समयसँगै परिवर्तन को चाहँदैन र। म त्यो घर र वरपरको दृश्य देखेर जुन मनमा नै सोचिरहेको थिएँ, खाना पस्केला बाबु, भोक पनि लाग्यो होला, जे जस्तो छ मिठो मानेर खानु। यति भन्दै सीमा आन्टी रुन थाल्नुहुन्छ। सायद मलाई देखेर होला, छोरो जङ्गे दाईको याद आएको हुनुपर्छ। म बस अनुमान मात्र गर्छु। म केही सान्त्वना दिँदै उहाँलाई नरुन आग्रह गर्छु। भान्सा भएतिर अलिक पर खाटमा त्यस्तै 6-7 वर्षको नानी सुतिरहेको थियो। जङ्गे दाईको छोरा हुनुपर्छ जस्तो लाग्छ। म खाना खाँदै आन्टीलाई त्यो बच्चाको बारे सोध्छु। यसै कुरामा हामीबीच केही कुराकानी हुने मौका जुर्छ, जहाँ म जङ्गे दाई र उहाँको विगतबारे बुझ्ने अवसर पाउँछु, जुन यस्तो थियो।